खैनी चाहिँ मलाई मन परेन है, त्यो मैले खान चाहिँ खाएँ होइन, त्यो मलाई मन नै परेन। त्यो मुख पनि ठुस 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 गनाएर नि, त्यो हात पनि ठुस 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 गनाएर नि होइन, त्यो खाँदाखेरि पनि स्टाइल पनि नहुने क्या होइन। त्यो चुरोट भनेको त अलिक स्टाइलिस जस्तो हुन्छ नि त, त्यो टक्क त्यो उसमा कफी सपमा बसेर चुरोट खाएर ओह हिरो भए जस्तो हुन्थ्यो। त्यो खैनी खाएँ पिच्च पिच्च थियो, त्यो मनै परेन मलाई। त्यो खासै हो भने त्यो फोहोरी चिज लाग्यो क्या खैनी। त्यही भएर मैले खान चाहिँ खाएँ, खाएर भन्दिनँ, 2-3 महिना खाएँ होला, मलाई त्यो मन परेन। त्यो खैनी खाने मान्छे नै मलाई अलिकति फोहोरी टाइपको लाग्छ क्या। अब हेर्नु न, यसो गर्छ यहीँ यसो गरेर पिच्च खायो अनि त्यही लुगामा सट्ट पुग्छ होला। चुरोटको त ब्रान्ड हुन्छ नि त होइन, सुरे खाने कि अब 20 रुपियाँ जाने खाने कि 30 रुपियाँ जाने खाने कि अब सिगार खाने 200 जाने खाने, खैनीको ब्रान्ड हुन्छ, प्याकेट ल्यायो 10 रुपियाँ जाने पोको ल्यायो टक्क हाल्यो सक्यो। त्यो मलाई त्यो स्टाइल पनि मन परेन, चिज पनि मन परेन, फन फन घुमाउने केही गर्नु नसक्ने होइन। अब मलाई चुरोट चाहिने अब जस्तै कि घरमा ओकेजनहरू हुँदाखेरि अब बुवाको साथीहरू मामाहरू आउँदाखेरि टक्क त्यो खाएर गोलो गरिदिने कि फुर्र गयो अनि हामी त्यो बच्चा बेलामा चुरा बनाएर यसो यसो त्यो कुराहरूले पनि।